फक म आफै पस्किन्छु आज मासु। तैँले पस्किँदाखेरि हड्डी हड्डी खनाङ खनाङ पऱ्यो क्या थालमा। छोड्दे।
लु पस्क, लु पस्क।
म मिलाएर एकदम परिपक्व तरिकाले पस्किन्छु कि।
लु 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 पस्क।
तैँले पस्केकोमा कहाँ कहाँ पार लागेन।
खोइ।
पख्न पकेको छैन अहिले। पस्कै आत्तियो कि खानै नपाए जस्तो गरेर।
लु पस्क न त, पस्क पस्क।
ल।
होइन, यी बुढाबुढी के गर्दैछन् हौ? हरहरी बास्ना आइरहेछ त। ओ गुवाले दिदी, विमला दिदी।
को आयो बाहिर? जाऊ जाऊ हेर।
त जा जा, त जान हेर।
ए यहाँ घुँडो दुखेर मर्न आँटिसक्यो, हिँड्ने भएको छैन, जाऊ न।
म जानु?
अँ जाऊ।
ए को आइपुग्यो नि आज फेरि? आत्ति मासु ठिक्क मिलाएर बाँडौँ भनेको गडबड भइगयो नि, पार लागेन।
दैवको आएर केले पुर्याउँछ भन्थे, गए गए गए। मिचा बिस मासु मासु उकालिएन भने त नि भरे यिनले खेत्रीका सेता हड्डीमा त्यति राम्रो छ। कहाँको लुकाउँ, कताको लुकाउँ।
ओहो बारुले कान्छ के कति कामले आयो नि भाइ?
ओहो दाई, विमला दिदी चाहिँ खोइ? गुवाले दिदी।
विमला दिदी त साह्रै बिमारी छ, घुँडो दुखेर खतरा खतरा छ, यसो दबाई पानी लाएर त्यहाँ बसिरहेछ भित्रै बाबु।
ए म त यहाँ बाटोबाट जाँदै थिएँ, हरहरी बास्ना आएर आएको थिएँ, खोइ।
होइन, अघि हामीले खाना खाइसकेको, अब सुत्ने बेला भयो बाबु, अब के काम थियो, भोलि आउनु।
खोइ एकदमै साह्रै हो कि क्या, खोइ हेरौँ त।
होइन बालुले कान्छ होइन, ऊ अब हाम्रो सुत्ने बेला भयो कि, त भोलि आइज न।
होइन साह्रै हो भने त म हेरेर जान्छु।
होइन साह्रै छैन, ठिकै हो, दबाई पानी लगाइदिएँ मैले, ठिकै छ।
ए हरहरी बास्ना त आइरहेको थियो त अनि।
होइन होइन, हामीले अब भात खाइसक्यौँ, अब सुत्ने बेला भयो कि, भोलि आउनु नि ल। ल भाइ, ल ल ल।
यी गुवारेको सन्तानले मासु ल्याएर
कति ढिलो गरेका हौ?
बल्ल बल्ल बाबु दादा खेर नि झन्डै आइगयो।
लु छिटो जाऊ।
झन्डै बितायो नि मलाई।
आफू यहाँ भोक लागिसक्यो।
होइन हड्डी हड्डी छ त, मासु त निकै जस्तो थियो त अघि।
के मलाई चोर लागा?
होइन होइन, कमजोर लाग्यो। मासु यति नै छ त अघि।
ल त्यो मैले छोइरहेको छु त, हेर त।
आयो गर त।
आ आ आ आ आ।
यसो झार त भेस्ट।
लु ए ए ए काहीँ छ? लु हेर काहीँ छ?
यति नै हो?
यति नै हो, ल्याउँदै यति ल्याएपछि यति नै त हो त।
आँखा अलिक कमजोर भयो हुँदै गयो नि क्या हौ।
चस्मा लाएर हेर न।
मेरो आँखै बिग्रेछ क्या।
तिम्रो आँखै बिग्रेका, लु पस्क।
ल।
ए कस्ता सङ्खारू छन् भन नि।